다음 그림을 보고 दिएको चित्रलाई हेरेर 만든 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको। सबैभन्दा पहिले यो चित्र हेर्नु त, यो चित्र के जस्तो लाग्यो तपाईँलाई है? यो चाहिँ कस्तो भने तपाईँले कुखुरा पोल्ने ठाउँ त देख्नु भएको नि, कुखुरा भर्र पारेर ग्यासमा हामीले यो गरिन्छ कि नै है, त्यही चिज हो। अब यसलाई फेरि विदेशतिर के हुन्छ भने कतिपय हामीले प्लम्बिङको काम गर्दाखेरि केही पाइपहरू प्लास्टिकको अलिकति घुसाउँदा तताउनु पर्ने हुन्छ। त्यस्तोमा के हुन्छ भने सानो ग्यासको सानो सिलिन्डर पाइन्छ है, त्यसमा जोडेर अनि त्यसपछि उ गर्ने। हामीले यसलाई यहाँ नेपालीमा के भनिन्छ? नेपालीमा थाहा छैन है। अब त्यो के हो भन्ने त बुझ्नुभयो होइन है। त्यो कुखुरो पोल्दा पाठापाठी हुन्छ नि, त्यो ग्यासले भर्र पार्छन् नि है, त्यसको अब नोज हो है। अब हेर्नु, योङजपोम भनेको के होला? वेल्डिङ रड, वेल्डिङको रड। थोची, थोची भनेको त्यही चित्रमा देखाएको है। यो के होला? बर्नर जस्तो कि, बर्नर त अर्को भनिन्छ हामीले होइन, तर के गरिन्छ भने त्यो के अरे हामीले केही पोल्नलाई अनि केही तताउनको लागि ग्यासबाट प्रयोग गरिने चिज हो है। त्यसलाई के भनिन्छ? थोची भनेर भनिन्छ है। अनि फान्गुम, फान्गुम खावी भनेको, फान्गुम खावी भनेको हेर्नु त, फलामको अथवा एल्युमिनियमको पाता काट्ने के हो? कैँची है, एल्युमिनियम। छल्ताङ्गी भनेको के हो? कटर मेसिन है। हजुरहरूले गिरिलहरूमा देख्नु भएको छ नि यो छल्ताङ्गी भन्ने है। त्यो के अरे फलाम काट्ने मेसिनलाई के भनिन्छ? छल्दाङ्गी भनेर भनिन्छ है। छल्दाङ्गी, छल्दाङ्गी भनेर यसरी नपछि गएको भएर छल्दाङ्गी भनेर भनेको सुनिन्छ। त्यसैले हेर्नु त यसको एन्सर के होला? यी भन्यो नि त है, 2 नम्बर। अब जानुस् फेरि यसै गरी 2 नम्बरमा हेर्नु त, 2 नम्बरमा के गरिरहेछ हेर्नु। 2 नम्बरको चित्र हेर्नु पहिले, चित्र एनालाइसिस गर्नु त के गरेछ यसले? नोरेरुल हागो इसुम्निदा अथवा फुरुगो इसुम्निदा भन्न सकियो है। उमागुल थुतको इसुम्निदा सङ्गीत सुनिरहेको छ, छ छैन। छुमुल छुगो इसुम्निदा नाचिरहेको छ, छैन। तारा हागो इसुम्निदा भनेको है सँगसँगै गरिरहेको छ है, त्यो पनि होइन। नोरेरुल हागो इसुम्निदा भनेको छ गीत गाइरहेको छ, अथवा हागोको ठाउँमा के पनि राख्न सकिन्छ? फुरुगो इसुम्निदा पनि राख्न सकिन्छ है। गीत गाइरहेको छ, छङदाबुन साबन निदा है। ध्यान दिनु है, सानो सानो कुराहरू पनि क्वेसन सल्भ गर्दाखेरि के छ भने क्वेसन सजिलो अप्ठ्यारोको कुरा होइन। यहाँ अहिले एभरेजमा दिएको क्वेसन भन्दा खासै गाह्रो पनि आउँदैन, तर त्यतिखेर तपाईँहरूको के हुन्छ भने त्यतिखेर हतोत्साहित भएको त्यो मनले र तपाईँहरूको मुडले गर्दाखेरि के हुन्छ भने एक्जाम बिग्रिने हो है। त्यो कुरा एकदम फोकस गर्नु पर्यो है। अब हेर्नु है, सामेस साबनमा हेर्नु त 3 देखि 4 मा हेर्नु। थाउम छिलमुने थाफा सिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ है। थाउम थानवा खन्गेन गसुन मुह सिम्निका भनेको छ। दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो। येपुदा भनेको सुन्दर हुनु, केटी मसित्ता ह्यान्डसम हुनु, खिगा खुदा अग्लो हुनु। खी भनेको के होला? खी भने उचाइ, गा भनेको गाईको पार्टिकल हो, खुदा भनेको के हो? ठुलो हुनु, उचाइ ठुलो हुनु भनेको के हो? अग्लो हुनु। यो खी भनेको के हो? उचाइ, छाक्का भनेको सानो हुनु भनेको के हो? होचो हुनु। हामीले त्यो तरिकाले भनिन्छ। यो केमा पर्यो यिनी सबै कुराहरू? वेमो बाहिरी रूप हो, बाहिरी रूपमा पर्यो। सङ्गेक भनेको के होला? आचरणमा पर्यो, परेन। सङ्गमेक भनेको थर र अनि के हो? नाम। यन्से भनेको के हो? उमेर। त्यसैले हेर्नु त छङ्दाबुन इलबन निदा है, 1 नम्बर एन्सर भयो। अब साबनमा हेर्नु, फेरि साबनमा हेर्नु त थाम थानवे फिसु धान मारुन मुह सिम्निका भनेको है, फिसुत मारुन मुह सिम्निका भनेको छ भन्दाखेरि दोनुल आक्य सुधा भनेको छ। पैसा, यसले भन्न खोजेको के हो? पैसा हिफाजत गरी प्रयोग गर्नु, प्रयोग गर्नु, पैसा प्रयोग गर्नु भनेको के हो? यसलाई हामीले के भनेर बुझ्न सकिन्छ? खर्च गर्नु भन्दा पनि सकिन्छ होइन र? हिफाजत गरी खर्च गर्नु है, त्यो भन्न खोजेको हो। छर्याकादा भनेको के होला? छर्याकादा हिफाजत गर्नु, छर्याकादा अथवा आकिदा भनेको के होला? हिफाजत गर्नु, हिफाजत गर्नु हो। यो छ भनेको के गर्नु? वेस्ट गर्नु, वेस्ट गर्नु। फल्दा भनेको फेरि के गर्नु? कमाउनु है।
अब हेर्नु त, नाङ्बी यादा भन्ने सुन्नुभएको? नाङ्बी यादा, नाङ्बी यादा वेस्ट गर्नु के, वेस्ट गर्नु भनेको खेर फाल्नु है, खर्च गर्नु जस्तो। अब हेर्नु यसै गरी जाउँ हामी कति नम्बरमा, ओभनमा है। ओएस युगवनमा हेर्नु, फिनखाने थुरोखाल खाजाङ हालमा जुन गसुल खोरुसिप्सी हो है। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब हेर्नु, छनसनी भनेको छ विद्युतको तार, छनवाने एङ्गेल थोइन भनेको छ। छनवन भनेको के हो? पावरमा, पावरमा के होला? एङ्गेल थोइन साङथे एस भनेको जोडिएको अवस्थामा है। छागबुल हागना भनेको काम गर्ने अथवा कुरा बुझ्नु भयो हेर्नु त। छनसन भनेको के हो? छन्गी भनेको के हो? छन्गी भनेको विद्युत है। अनि हेर्नु छनसन भनेको के हो? विद्युतको तार है, तार। अब हेर्नु छनवाने एङ्गेल थोइन साङथे एस भनेको छ पावरमा के हो? जोडिएको अवस्थामा। छागबुल हागना भनेको छ काम गर्ने अथवा। छजुन सनुरो भनेको छत्ता भनेको के होला? छत्ता भनेको भिज्नु, भिज्नु, पानीले भिज्नु है। छजुन सनुरो भिजेको हातले छागबुल हाम्यान काम गर्यो भने डट सागोगा फाल्सेङ हाल्छु इसुमिदा डट डट दुर्घटना देखा पर्न सक्छ। के होला? खामजन, करेन्टको दुर्घटना के हुन सक्छ? उत्पन्न हुन सक्छ। छुराक भनेको के हो? खस्ने। खुङ्गै भनेको के होला? भत्किने। नाखा भनेको के होला? खसेर लाग्ने है, खसेर के गर्ने? लाग्ने है, खसेर लाग्ने। खामजन भनेको के रहेछ? करेन्ट है, करेन्टको दुर्घटना हुन सक्छ भनेको है। छङ्दाबुन साबन निदा। यसै गरी अब हेर्नु युगवनमा हेर्नु त के भनेको छ? थोजाङ छागबुल खाल्थेनन् है। थोजाङ भनेको के गर्ने होला है? थोजाङ भनेको के हो? प्राइमर है। प्राइमरको काम गर्ने बेला चाहिँ छागब चाङ्गुल ह्वान्गी शिक्षा निदा है। कार्यस्थललाई के गर्नुपर्छ? हावा पास गराउनु पर्छ है, त्यो के रे प्राइमरको काम गर्ने बेलामा। खुरेस त्यसैले छागब आगी छन्ने काम गर्नु अघि डट डट उलरुल हेरया हामीदा डट डट खोल्नुपर्छ। के खोल्नुपर्छ? छाङमुन हैन र झ्याल खोल्नुपर्छ। छुल्जा भनेको के होला? इन्ची टेप, सनफुङ्गी पङ्खा भइहाल्यो। खेदान भनेको सिँढी है। छङदाबुन इल्बन। चिरेस खुबन है। ठाउँ छिलमुने थापा सिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। यी फ्युजिनु मोसुम तोसेमनिका यो चिन्हको के अर्थ हो भनेको छ। हेर्नु त, यो पौडी खेले जस्तो छ कि डुबेको जस्तो छ? डुबेको जस्तो छ हो। यसलाई ख्याल गर्नु होला है, एकचोटि आएको छ यो यस्तो टाइपको चित्र। इगोसी मुरुल मासिमेन वियम हाम्निदा भनेको छ। यो ठाउँको पानी पियो भने खतरा हुन्छ है। अब हेर्नु, इगोसी मुरुल मासेदो खेन्छान सम्निदा यो ठाउँको पानी पिए पनि ठिकै हुन्छ हो र दुईटा होइन। इगोसेस सुयङ्गुल हामेन उयम हाम्निदा यो ठाउँमा पौडी खेल्यो भने के छ? खतरा छ है। इगोसेस सुयङ्गुल हेदो खेन्छान सुन्निदा यो ठाउँमा पौडी खेले पनि ठिकै हुन्छ भनेको छ। छन्दाबन साम्बन निदा है। अब हेर्नु त, अब हेर्नु है, फाल्बनमा इसारामी इरानन गोसुन अति क्या भनेको छ। यो मानिसले काम गर्ने ठाउँ चाहिँ कहाँ हो भनेको यस्तो टाइपको आउँछ, प्रायः जसो एउटा क्वेसन चाहिँ आउँछ है। अब यहाँनिर हेर्नु के रहेछ, ए नम्बर इसी युगवन भनेर यसरी दिएको छ। के हो? सावनजुन भनेको कर्मचारीको के हो? चारीको परिचय पत्र, कर्मचारीको परिचय पत्र। सङमेङ भनेको फाक्मिजङ भनेको छ। सावन बनो भनेको कर्मचारीको नम्बर भयो। सासाम खोङ खुसाम भनेर दिएको छ। छिगुप भनेको के हो? पद। यो ओगुप भनेको पाँचौं तहको भनेर भन्न खोजेको है। अब हेर्नु, सेङनेन वलिल भनेको जन्मेको वर्ष महिना र गते है। छन खुबेक है, खुसी छन खुबेक है, खुसी छन खुबेक के हो? यो एउटा धेरै भयो क्या यो हो है। यो कति 19,000 त होइन है। यहाँनिर एउटा यो मिस्टेक हो। यो के हो भने छन खुबेक खुसी ज्ञान हो, ओभल सिबोइल भनेको है। नाइ त त्यत्रो हजार त छ छैन नि।
बल्ल त के अरे जन्मिने भने अहिले कति हो? 2025 छ हैन र? 2025 पुगे यहाँ 19,000 पुर्याउनु त भएन नि। अब हेर्नु है, अनि ओभल सिबोइल भनेको है छि ह होइन, छिहा छल खल्ली खोङदान भनेको छ। छिहा छल के अरे रेखदेख गर्नु के हो? अफिस हो भनेको है। यो काम गर्ने ठाउँ कहाँ रहेछ? ओगुप भनेको पाँचौँ तह हो र? होइन। के अरे फाक्मी जङ इम्निदा यो नाम हो। छन खुबेक खुसी ज्ञान इम्निदा भनेको छ। यो 1900, अब हेर्नु त छन खुबेक 1990 साल हो भनेर भनेको छ, त्यो पनि होइन। छियाछल खल्ली खोङदान इम्निदा भनेको छ। यसले काम गर्ने ठाउँ चाहिँ कहाँ हो? छियाछल खल्ली खोङदानमा हो। 정답은 4번। अब यहाँनिर हेर्नु फेरि खुबनको हेर्नु, यो बुकमा छ होला, बुकमा भएको कुरा हो। यसलाई हेर्नु त के भनेको छ हेर्नु। ठाउँमा हान्ने मुने थेहान दिएको जानकारीको बारेमा सल्मेङरो वर्णनतर्फ मान्दुन गसुल खोरुसिक मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। वैगुकिन खुल्लोजा मुनुवा छुक्चे भनेको छ है। अब हेर्नु त विदेशी कामदारको सांस्कृतिक के हो? उत्सव है, सांस्कृतिक उत्सव भनेको छ। इल्सी हेर्नु मिति गते भनेको है। इछन इसिप सान्यान 2024 साल सिवल 10 महिना इसिप छिरिल इरोहिल भनेको छ, 27 गते आइतबार। छाङसो हेर्नु ठाउँ मुनुवा खोङयान भनेको छ है। सांस्कृतिक के हो? खोङयान भनेको के होला? कन्सर्ट है। यो खोङयान भनेको के हो? कन्सर्ट। हेङसा नेयङ भनेको उत्सवको विषय। एलसी छुक्कु खेङ्गी भनेको 10 बजे के हो? फुटबलको के हो? अवलोकन। हेल्दुसी छमसिम शिक्षा 12 बजे के हो? दिउँसोको खाना। अनि ओहु थुसीमा हानगुक नोरे थेवे भनेको छ है। कोरियन गीत के हो? प्रतियोगिता है। हान्सीमा छुक्का खोङ्यान भनेको बधाईको के होला? कन्सर्ट। अनि हेर्नु, अनि नेसी सिसाङसिक भनेको के होला? सिसाङसिक भनेको है वितरण समारोह है, पुरस्कार वितरण हुन्छ नि, फर्स्ट सेकेन्ड थर्ड यस्तो हुने हुन्छ नि पुरस्कार। यो सिसाङसिक भनेको के हो? त्यो पुरस्कार वितरण समारोह भनेको है। अब हेर्नु मुनुवा छुक्चेनुन वोरेइरे हमनिदा भनेको छ। सांस्कृतिक उत्सव चाहिँ सोमबार गरिन्छ, गरिन्छ र आइतबार हो है, यो पनि मिलेन। येल्दुसिए छुक्कु खेङ्गिरुल हमनिदा है, येल्दुसिए 12 बजे। अब हेर्नु त के अरे छुक्कु खेङ्गिरुल आधा भने खेङ्गी के अरे फुटबलको अवलोकन गरिन्छ भनेको छ, 12 बजे हो र? होइन। इसन इसिप सान्यान सिवल इसिप छिरिरे 2024 साल 10 महिना 27 गतेमा मुनुवा खोङवने खाम्यान है सांस्कृतिक के कन्सर्टमा गयो भने छुक्कु खेङ्गिरुल फोल्सु इसुनिदा है। अब हेर्नु त फुटबलको दृश्य हेर्न सकिन्छ, सकिन्छ, सकिन्छ है, यो कुरो चाहिँ ठिक छ। 점심은 한시에 먹습니다। दिउँसोको खाना चाहिँ 1 बजे खाइन्छ भनेको छ, 12 बजे खाइन्छ भनेको छ। ध्यान दिएर हेर्नु होला, सजिलो छ है यो। 정답은 3번입니다। अब जानु फिनखाने थुरोखाल खाजाङ हालमा चाहिँ गसुल खोरुसिप्सी है। अब सिबेस सेबिकाजी खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब हेर्नु छेगा छाङ्ने है। अब हेर्नु त, मैले के अरे के हो छाङ्नेन भनेको गत वर्षमा वेसागा छेमी सय भनेको कम्पनी के थियो? रमाइलो थियो। थानिनुन भनेको जाने आउने गर्ने, आउने गर्ने भनेको है। यसले केलाई जनाएको हुन्छ? भिएसटीमा के लायो? भिएसटी प्लस नुन भनेको के हो? ने। यसले केलाई जनाउँछ? वर्तमान हो। यो नुन लाग्ने भयो, लागेन, किनकि गत वर्षको कुरा। थानिदन भनेको जाने आउने गरेको है, विगतमा पटक पटक गरेको, तर अहिले आएर के गर्दा, अहिले आएर व्यक्त गर्दा भिएसटीमा के लाग्छ? दन है। भिएसटीमा हेर्नु त भिएसटी प्लस यदि दन लागेको छ भने के हुन्छ? एको, तर विगतमा के हो? विगतमा पटक पटक गरेको कार्य, विगतमा पटक पटक गरेको कार्य छ भने के लाग्छ? दन लाग्छ हो, थानिदन। तर एक पटक मात्रै गरेकोलाई फेरि भिएसटीमा के लाग्छ? भिएसटी प्लस के लाग्छ अरे? अतन, आतन, तन है, आतन, यतन, याद छ कि नै यो? अथवा के लाग्छ? यतन। यो फेरि के होला? एको तर एक पटक गरेको।
विगतमा कति पटक गरेको? एक पटक गरेको कार्य बताउन। एक पटक गरियो त्यहाँबाट गरिएन भने विगतमा, त्यस्तोमा लगाउँदाखेरि के हुन्छ? अतन, आतन, यतन, हेतन लाग्छ। अनि पटक पटक गरेकोमा के लाग्छ? तन है। त्यही भएर हेर्नु त थानीदन भनेको जाने आउने गरेको कम्पनी रमाइलो थियो। थानीमेन भनेको जाने आउने गर्यो भने, थानीमेन्स भनेको जाने आउने गर्दै अथवा धाउनु भनिन्छ, धाउँदै भन्ने अर्थ लाग्छ। त्यसैले छङ्दाबुन इबनिम्निदा। अब हेर्नु, खनमुल इब्गुए भनेको छ भवनको के हो? इब्गु भनेको के हो? प्रवेश है, प्रवेश गर्ने ठाउँमा है। फुच्छिया इन्नुन भनेको टाँसिएको है। फारान्सेक फनो फानेनुन भनेको छ निलो कलरको। फारान्सेक भनेको के हो? निलो कलरको। फनो भनेको नम्बरको, फान भनेको के हो? बोर्ड, के पाता जस्तो बनाएको हुन्छ त्यो बोर्डमा चाहिँ थोरो मेङ्गवा खनमुल फनोगा है। बाटोको नाम र के हो? भवनको नम्बर छक्य इसस लेखिएको भएर के गर्न सकिन्छ? स्विप के सजिलो गरी वाकिनाल्छु इसुमिदा चेक जाँच गर्न सकिन्छ। आफूले खोजेको घर त्यो हो कि होइन भनेर चेक जाँच। यो थोरो म्याङ चुसोहरूमा अलिअलि गर्नुभएको छ नि। अरेपके भनेको गाह्रो गरी है। सुई उमेन भनेको सजिलो भयो भने, अरे उमेन भनेको गाह्रो भयो भने मेन उमेन लागेको छ। यसको एन्सर के हुन्छ? छङ्दाबुन इलबनिमिदा है। अब हेर्नु जाउँ। है। अब हेर्नु, यहाँ पनि फेरि अर्को के भनेको छ है, सानब आन्जन फोगन बबे भनेको छ। औद्योगिक सुरक्षाको र स्वास्थ्यको के हो नियममा? औद्योगिक सुरक्षा र सानब भनेको औद्योगिक, आन्जन भनेको सुरक्षा, फोगन भनेको के हो? स्वास्थ्य है। औद्योगिक सुरक्षा र स्वास्थ्यको के हो नियममा? नियम ए मात्रै भनेको छ। ए सँग फेरि के छ? ए तारुमेन। ए तारुदा भनेको के होला? ए तारुमेन भनेको अनुसार है। ए सँग के आउनु पर्यो? तारुदा। यो थारुमेन भनेको फरक भयो भने हुन्छ, तारुमेन भनेको अनुसार। पालगान सेगुन भनेको रातो कलर चाहिँ खुम्जिना खेङ्गोरुल नाथानेको। रातो कलर चाहिँ निषेध अथवा खेङ्गो भनेको के होला? सावधान होइन र? सावधान होइन हो, अथवा के पनि भनिन्छ? चेतावनी है। अब हेर्नु, फारान सेगुन भनेको निलो कलर चाहिँ छिसिरुल नाथानेनुन्दे है, साइन थम्निदा है। यहाँ हेर्नु त, छिसिरुल भनेको के होला? निर्देशन, निर्देशन। नाथा नेनुन्दे भनेको छ जनाउनको लागि। यो नुन्दे भनेर यसरी आयो भने यसको अर्थ के हुन्छ? जनाउनको लागि साइन थम्निदा भनेको प्रयोग हुन्छ। थारुमेन भनेको फरक भयो भने तारुरियामेन भन्यो है। तारुदालाई अलग्गै भने तारुदा भने एउटा के खन्याउनु हो, अर्को के पछ्याउनु हो है। त्यही भएर हेर्नु त, तारुरियामेन भनेको खनाउने हो भने अर्थ लाग्छ त्यसरी, थारुरियामेन भनेको फरक हुने हो भने भन्दा त्यसरी है। भिएसटीमा हजुरहरूलाई थाहा छ नि, एउटा भिएसटी प्लस रियमेन, रियमेन अथवा उरियामेन भनेको के रे? नेहो भने, मेनुमेन भनेको के हो? यो भने। त्यो दुईटामा नझुक्किन होला, झुक्किन सकिन्छ, एकदमै ख्याल गर्नु पर्यो। मेन अथवा उमेन भनेको के रे? यो भने। रियामेन उरियामेन भनेको के होला? नेहो भने भन्ने अर्थ लाग्छ है। तारुदा भनेको अनुसार गर्नु अथवा के अरे के भनेको हो? खन्याउनु पनि भन्ने अर्थ दिन्छ। थारुदा भनेको के हो? फरक हुनु। ए तारुमेन भनेको के हुन्छ? अनुसार भनेर भन्दाखेरि हामीले के हुन्छ? ए तारुमेन भनेर भनिन्छ है। अब हेर्नु, अब सिपसाम्मनमा जाउँ। वानफुङ गिदन भनेको छ एक्जिस्ट फ्यान चाहिँ सिल्ने वे थरवजिन, थरवजिन भनेको कोठाभित्रको, थरवजिन भनेको फोहोर हुँदै गएको भनेको फोहोर भएको, खङ्गिरुल हावा, फाकाथे भनेको के हो? बाहिर। फाक भनेको नि हजुरहरूको के हो? बाहिर हो भने अर्को के पनि भनिन्छ? फाकात भनेको नि के हो? बाहिर, बाहिर हो, बाहिर। हेर्नु त, फाकाथे मालगुन खङ्गिवा भनेको छ बाहिर, बाहिरको के हो? सफा हावासँग के गरिदिन्छ? फाकुमेन चेन्ज गर्यो भने, फाकुनुन भनेको के भने चेन्ज गर्ने है। फाक्वस चेन्ज गरेर फाकुमेन्स भनेको चेन्ज गर्दै है। के होला? फाकुनन खेगु इम्निदा भनेको औजार हो है। के गर्ने? चेन्ज गर्ने के हो? औजार हो।
बाहिरको हावा के गर्ने भित्र फाल्ने र भित्रको बाहिर ल्याउने, त्यो के हो? औजार हो। सिप्साएस सिबोकाजी हेर्नु त, थाम खुरुल हिलको दिएको हरफलाई पढेर मुहसे त्यान खुरिन्जी खोरो सिप्सियो है। अब हेर्नु त के को बारेमा हरफ हो छान्नुहोस् भनेर भनेको छ है। अब हेर्नु ध्यान दिनु सिप्सावनमा नारायस भनेको देशमा बाट है, छङ्गान खुल्लो सिगानुन भनेको निश्चित गरेको काम गर्ने समय चाहिँ हारु एक दिनको, येदल सिगानुरो भनेको 8 घन्टा है, एक दिनको के हो 8 घन्टाको रूपमा। इल्जु इरे अब हेर्नु त सरुन सिगान निदा ए सरी माउन सिगान निदा भनेको छ है। एक हप्तामा कति घन्टा हो? 40 घन्टा हो। हाजीमान तर पनि, मान्याक भनेको यदि है, मान्याक भनेको के हो? यदि, यदि। छिकचाङे इरी मानोम्यान है, कार्यस्थलमा काम धेरै छ भने छनेक सिगान काजी साँझको समयसम्म यन्जाङ खुमुरुल हालसुदो इसुम्निदा थप काम पनि गर्न सकिन्छ है भनेको छ। यसले भन्न खोजेको हेर्नु, छिकचाङ एस छिखे हाल यचल कार्यस्थलमा पालना गर्ने मर्यादाको कुरा गरेको छ र छैन। छनेक सिगाने इल्हानन इयो भनेको छ, साँझको समयमा काम गर्ने कारण त्यो भनेको छ, थोरै जनाए पनि त्यो त्यसको बारेमा व्याख्या हो होइन। होएसाए अब हेर्नु त खुल्लो सिगान सोगे भने कम्पनीको के हो, काम गर्ने समयको के हो, परिचय त्यही हो। अब हेर्नु हान्दाल होलगुबुल फान्दन थाम्बा एक महिनाको तलब पाउने तरिका भन्छ, त्यसैले हेर्नु त छन्दाबुन साम्बने निदा है, ध्यान दिनु यस्तोमा। अनि फेरि के भन्छ हेर्नु तल जाउँ। अब फुरिनाम्यान है, अब हेर्नु त फुरिनाम्यान आगो लाग्यो भने सन्जाबी ए हो है, सन्जाबी ए इन्धन है ह्यान्डलमा भएको आन्जन फिनुल है। अब हेर्नु पोबा जुसे हो, के गर्नुहोस् पोबा जुसे हो भन्न पर्यो है। आन्जन फिनुल पोबा जुसे भनेको सुरक्षित पिनलाई के गर्नुहोस् थुत्नुहोस् भनेको है। पोबा यो डबल प है, पोबा यो आ हो, जुसे भनेको के गर्नुहोस् निकाल्नुहोस्। फारामुई फाङ्याङ्गुल भनेको छ है। अब हेर्नु फारामुई फाङ्याङ भनेको हावाको दिशा, हावाको दिशा भन्न खोजेको हावा कुन दिशाबाट चलेको छ, हावा चलेको दिशा भने हो है। यो ख्वान्छाल हामेन्छ भनेको हेर्नु है, ख्वान्छाल हादा भनेको छ नि, ख्वान्छाल हादा भनेको निहाल्नु, गहिरो गरी हेर्नु के, डिपली हेरेर हेर्नु के, कताबाट चल्यो हावा त हेर्न पर्यो नि त, हावा यताबाट चल्यो भने त्यही साइड जानु पर्यो हो कि नै, निहालेर भन्नु के है, निहाल्दै। होसुरुल भनेको पाइपलाई, फुल्चोकुरो भनेको आगोतिर, ह्याङ आगे हासिप्सियो भनेको तेर्स्याउनुहोस् फर्काउनुहोस् भनिन्छ नि हामीले, ह्याङ आगे आधा भनेको के हो फर्काउने गरी गर्नुहोस्। खुथाउम त्यसपछि सन्जाबिरुल थान्दानी है, ह्यान्डललाई थान्दानी भनेको के हो जोडले छापको समातेर खासिरुल त्यो ग्यासलाई के गर्नुहोस् फेचुल आसिप्सियो भनेको छर्किनुहोस् छिट्नुहोस् भनेको है। अब यो कुरा त बुझ्नुभयो, यो चाहिँ सदाबहार क्वेसन हो यो है। यिनी यो फेरि पढ्यो पढेन भन्दा नि यो सन्जाबी भनेको त यत्तिकै पनि तालिममा पनि सिकाउने विषयवस्तु हो है, यो चाहिँ जाने। अब हेर्नु सोहागी भनेको सोहा भनेको के होला, सोहा सोहा भनेको के हो नि आगो निभाउने क्या, आगा पानी हालेर निभाउनुलाई हामीले पण्डितले भन्दैनन् सोहा भन्छन् नि, स्वाहा भन्छन् नि, यसो स्वाहा ल यहाँ छिट्नुहोस्, यहाँ उ गर्नुहोस् अर्घ दिनुहोस् स्वाहा गर्छन् नि, त्यस्तै यो सोहा भनेको के गर्नु आगो निभाउनु भन्ने हो, निभाउनु। यसमा घी थप्नु, सोहागी भनेपछि के भयो आगो निभाउने सिलिन्डर है। छुङजन भनेको के हो नि भर्ने के, रिफिल गर्ने, रिफिल भनेर बुझ्नुहुन्छ, रिफिल गर्ने तरिका। छुङजन भनेको के होला भने मोबाइल चार्ज गर्नु पनि छुङजन आधा हुन्छ, रिचार्ज गर्नु पनि छुङजन आधा हुन्छ। हामीले तपाईँ हाम्रो ग्यासको सिलिन्डर भ्याइयो भने त्यो सिलिन्डर दिएर अर्को ल्याइन्छ नि, त्यो पनि के हुन्छ छुङजन आधा हुन्छ है। अब हेर्नु यो हो र होइन। सोहागी सायङबब भनेको आगो निभाउने सिलिन्डर के हो प्रयोग गर्ने तरिका हो, हो। सोहागी छङ्गम बब भनेको छ आगो निभाउने सिलिन्डर के हो निरीक्षण गर्ने तरिका हो होइन। सोहागी फोगवान बब भनेको छ है आगो निभाउने सिलिन्डर भण्डारण गर्ने तरिका भनेर भनेको छ। अब हेर्नु त त्यो पनि होइन, छङ्दाबुन इभन। अब हामी यसै गरी जाउँ 6에서 17까지 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। यो सजिलो छ हैन र? अब हेर्नु, 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 생일에 무슨 음식을 먹을까요? जन्मदिनमा के खाना खान्छन् होला? 케이크도 먹고 केक पनि खाएर 맛있는 음식도 많이 먹습니다। स्वादिलो खाना पनि धेरै खान्छन्। 그런데 तर 생일날 빠지지 않은 음식이 있습니다। है, जन्मदिनको दिनमा नछुटाउने खाना छ। 그것은 त्यो कुरा चाहिँ 바로 सिधै के हो? मियककुक입니다। मियक सुप हो। यो धेरै इम्पोर्टेन्ट कुरा हो, धेरैचोटि आएको छ, त्यही भएर यो पटक पटक दिएको अर्थ चाहिँ त्यो हो। मियककुक मियक सुप चाहिँ सानमोगा भनेको सुत्केरीले है, आगिरुल नाउन हु बच्चा जन्माएपछि मङ्नुन हुम्सिकिम्निदा खाने खाना हो। खुरेस त्यसैले सेङ्गिरे मियकुकुल मङ्नुन दर्शन जन्मदिनमा मियक सुप खाने कुरा चाहिँ नाआ छुसिन भनेको जन्म दिनुभएको अमनीय आमाको, उनीहरू भनेको योगदान, योगदानलाई लाई भनेको है, किय खाएको भनेको सम्झिएर खामसा आन्दानन हुइमीका इस्सुमिदा भनेको छ। कृतज्ञता व्यक्त गर्नु यानि कि धन्यवाद दिनु के हो, दिने अर्थ छ है। अब हेर्नु, मियकुकी आगी नाखी छने मक्सुमिदा मियक सुप बच्चा जन्मिनु अघि खाइन्छ हो र होइन। सेङ्गिरे मियकुकमान मगुमेन थैमिदा जन्मदिनमा मियक सुप मात्रै खायो भने हुन्छ, हुन्छ हुँदैन, अरू नि खान्छन्। थारुन सारामै उनीहरू खान्छा हारेको अरू मानिसको योगदानलाई धन्यवाद दिने विचारले मियकुकी मक्सुमिदा मियक सुप खान्छन् हो र मियकुकुल मक्सुमिदा हुन भए बेस्ट हुन्छ है। यहाँ मियकुकुल मक्सुमिदा हो र होइन। थुबेरान उइमी इक्किते मुन्ने है, विशेष अर्थ भएको कारणले मियकुकी नभएर मियकुकुल मक्सुमिदा मियक सुप खान्छन् है। त्यो उनलाई यी भएको छ है। छङ्दापन साबनिदा। अब हेर्नु सिप छिलबनमा हेर्नु त के भनेको छ, हिउगानन इरिना भनेको छ है। हिउगा भनेको के हो? बिदा। इल इना भने इरिना भने काम अथवा हाक्योरुल छान्सी सुइनुन सिगा निम्निदा भनेको छ है। विद्यालयमा के हो? एकैछिन आराम गर्ने समय हो भनेको एकैछिन भन्ने अर्थ दिएको छ। सारामदुरुन हिउगाते मानिसहरू बिदाको बेला चाहिँ येहेङ्गुल खागना भ्रमण जाने अथवा खाजोग्वा सिगानुल फोनेमनिदा परिवारसँग समय बिताउँछन्। हिउगानुन फिरोरुल फुलगो बिदा चाहिँ थकाइ के हो? फिरो भनेको के हो? थकान है। फुलगो भनेको समाधान गरेर। सेरौन हिमुल अन्दुन्दे है, सेरौन नयाँ, हिम भनेको तागत, अन्दुन्दे भनेको के गर्नको लागि? पाउनको लागि, को लागि थोमी थैमिदा भनेको सहयोगी हुन्छ। बिदा चाहिँ अब हामीलाई यसो धेरै कन्टिन्यू तपाईँहरू पढ्नुभयो, दुई दिन छुट्टी भयो भने कस्तो फ्रेस हुन्छ नि। तर पढ्ने मात्रै नभएर काम गर्नु भएर रेस्ट गर्नु भयो भने के हुन्छ? रेस्ट आराम हुन्न हुन्छ नि। शिक्षाङ्गिन दुरुन कर्मचारीहरू चाहिँ फोथोङ प्राय येरुमिना खाउ खेउरे है, येरुम ग्रीष्म ऋतु अथवा शिशिर ऋतुमा जाडो ऋतुमा हिउगारुल मानी खाम्निदा बिदा धेरै जान्छन्। छौन हिउगानुन है राम्रो बिदा चाहिँ अब हेर्नु त खनगाङमा खिबुने छोसुनिदा भनेको छ है, स्वास्थ्य र मुडमा के हुन्छ? राम्रो हुन्छ भनेर भनेको छ है। अब हेर्नु शिव लौ त म्याडमको त्यो। अब यहाँनिर अप्सनहरू हेर्नु है। हिउगानुन इरुल थ मानी हानुन सिगा निम्निदा बिदा चाहिँ काम अझै धेरै गर्ने समय हो र आराम गर्ने हो नि। हिउगानुन मोमगा माउमुल फिगोन आगे हाम्निदा है, बिदा चाहिँ शरीर र मनलाई के हो? थकित गराउँछ, थकित गराउने गर्छ, गरी गराउँछ हो र होइन। हिउगानुन सुइनुन सिगा निम्निदा है, बिदा चाहिँ आराम गर्ने समय हो होइन र। हाक्सेङुन हिउगारुल फादुलसु अप्सुनिदा विद्यार्थी चाहिँ बिदा पाउन सक्दैनन् भन्छ, बिदा पाउँछन् है। छङ्दाबुन सामान सजिलो छ होइन र। 40 मिलाउन होला भन्ने सोचिरहेको थिएँ त मैले, आज मिलाउनु भएन। सिफारेस सिपको काजी ठाउँ सल्मेङ्गे हालमा छन् अबैरुल खोरो सिप्सी हो है। अब हेर्नु यो दुईटा हेर्नु त, नासावी होमी इल्जा मोयाङिन भनेको छ। नासा भनेको स्क्रु, स्क्रुको के हो? होमी भनेको के हो? खाँचा भनिन्छ नि, खाँचा अथवा के भने घाट के।
त्यो काटेको स्क्रुको त स्क्रु ड्राइभर राख्ने हुन्छ कि नै, त्यसलाई के भन्ने? खाँचा हुन्न काटेको, खाल्टो हुन्छ नि, खाल्टो टाइपको। अब हेर्नु त्यहाँ हेर्नु, इल्जा मोयाङिन भनेको, इल्जा भनेको के हो? माइनस आकार, मोयाङिन भनेको के हो? आकारको, मोयाङ भनेको आकार हो, इल्जा भनेको यो माइनस के, यस्तो सिधा, इल्जा भनेको सिधा हो, खास सिधा धरको जस्तो के, धरको जस्तो एउटा मात्रै धरको जस्तो हुन्न है, त्यो धरको आकारको। नासारुल थोल्लिगी उइए, स्क्रुलाई घुमाउनको लागि, थोल्लिँदा भने घुमाउन भने थोल्लिगी उइए घुमाउनको लागि सायङ थैनन खिगु हिम्निदा प्रयोग हुने खिगु भनेको औजार हो। छुरो पराए छन्जा खिगेना भनेको छ है। इलेक्ट्रोनिक के हो? मेसिन अथवा खाजन चेफुमुई है, घरयासी सामानको छोरी भनेको जडान, सुरी छागबे है, मर्मतको काममा मानिस सुन्निँदा धेरै प्रयोग हुन्छ भनेको छ। सिप्चा थुराइबर भनेको के हो? Plus driver, plus screw driver होइन, ड्राइभर, स्क्रु ड्राइभर भनौँ, यस स्क्रु ड्राइभर, स्क्रु ड्राइभर। छुल भनेको के होला? रेती, रेती है, रेती धार लगाउने। फेयरिङ भनेको बेरिङ, बेरिङ भन्ने हुन्छ है, हामीले गुच्छा बनाएर खेलिन्थेन सानैमा, यसरी बेरिङ फलामको ट्याक्क ट्याक्क सिसाको गुच्छा जस्तो के बेरिङ भन्ने हो। इल्जा थुराइब भनेको के होला? माइनस है, यो धर्सो भएको यस्तो माइनस हुन्छ है, त्यसलाई के अरे माइनस ड्राइभर भने स्क्रु ड्राइभर भनेर भन्नु, स्क्रु ड्राइभर है। त्यही भएर हेर्नु त इल्जा मोयाङ भन्दा त्यही भनेको छ। इल्जा मोयाङ भनेको के हो त? धरको के यस्तो सिधा यस्तो भयो गाँठ काटेको हुन्छ कि, त्यसलाई भनिन्छ छङ्दाबुन साबुन निदा। अब यसै गरी हामी जान्छौँ सिप खुबनमा। हेर्नु कुरो बुझ्न नि छर्लङ्गै। अब हेर्नु सारामदुरी मानिसहरू हिउसिक वा येगा वाल्दोङुल, हिउसिक भनेको आराम गर्ने र येगा वाल्दोङ भनेको फुर्सदको क्रियाकलाप है, फुर्सदको क्रियाकलापमा छुलखिल सुइन्नुन भनेको रमाउन सकिने, छायन खोङ्गान हेर्निदा भनेको प्राकृतिक, खोङ्गान भनेको के हो? ठाउँ हो। नामो भनेको रुख, रुख है, रुख, कमा, फुल भनेको घाँस, घाँस है, कोत भनेको फुल, दुङ्गी। अब हेर्नु त हिन्डुल उन्दोङ भनेको के होला? उन्दोङ भनेको खेल अथवा व्यायाम, सिसल दुङ, दुङ भनेको सुविधा इत्यादि, थायाङान सिसरी है विभिन्न सुविधा, खाचुअछे सुविधा भनेको छ प्रदान गरिरहेको हुन्छ, दिइरहेको हुन्छ भनेको। खिसुक्सा भनेको के हो? होस्टेल, खोङवन भनेको के हो? पार्क, खागे भनेको पसल, मेजम भनेको नि के हो? खागे पसल हो, मेजम भनेको नि के हो? पसल है। अब हेर्नु विरियु मेजम पनि भन्न सक्छ है, अब मेजम भनेको नि के हो? पसल। हजुर मेजम बेच्ने ठाउँ हो कि मेजम भनेको। अब हेर्नु एन्सर के भयो? खोङवन भइहाल्यो, सजिलो गरी सक्नुहुन्छ है। थामजुङ मिचुलसिन बुबुनी मान्दुन मुन्चाङुल खोरुसिक्सियो। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। छौल्लो है। अब हेर्नु तराजुद्वारा मुगेरुल छाल्लायो हुन्छ र तौल काट्नु छारुदाबाट छाल्लायो भएको, छारुदाबाट के हुन्छ? छाल्लायो, तौल काटिन्छ र नापिन्छ, छेदाबाट हुन्छ। यहाँ हुनपर्ने के हो? छेयो हुन्थ्यो। निपरो छलछारुल तुरयो भनेको छ है। कटरद्वारा फलामको तार के गरिन्छ? पाल पारिन्छ है, पारिन्न। सुफेनहरू नथुरुल मुकयो भनेको छ है। सुफेनहरू भनेको के हो? रेन्चीद्वारा है। नट के गरिन्छ? मुकयो भने नट बाँधिन्छ र मुक्ता बाँध्नु त्यो पनि होइन। थुराइबर नासारुल थोल्यायो भनेको छ, पेचकसद्वारा स्क्रुलाई के गरिन्छ? घुमाइन्छ। छङ्दाबुन साबन निदा। यस्तै यस्तै टाइपको हो, त्यो योभन्दा धेरै त्यस्तो धेरै फरक आउने होइन है। हजुरहरूले गर्नुभयो भने।